उपभोक्ता संरक्षण विभागले अनुगमनको क्रममा ग्यासको अभाव भएको रहेछ भनेर तथ्याङ्क सार्वजनिक गरिरहेको परिस्थिति छ। उता नेपाल आयल निगम भनिरहेको छ ग्यासको आपूर्ति अहिले सहज छ, कुनै पनि अभाव छैन। वास्तविकता चाहिँ के हो? नेपाल ग्यासको अवस्था चाहिँ के हो?
वास्तवमा वाणिज्य विभागले भने जस्तै त्यो चरम अभाव भएको अवस्था होइन। अहिले केही अभाव, केही कमी चाहिँ भएको अवस्था हो। हामीहरूले करिब 20-25 दिन अघिदेखि अलिकति केही अभावहरू भएको थियो र हामीले क्रमशः अहिले यो अभावहरूलाई हटाउँदै हामी अहिले इम्पोर्टलाई पनि हामीले बढावा दिँदै हामी अहिले दैनिक 6-7 हजार ग्यास हामीले चाहिँ अहिले बजारमा पठाइरहेको अवस्था छ। र हामी नेपाल आयल निगमले पनि हामीलाई दैनिक सधैँ दिइरहने जुन कोटा थियो त्यसमा चाहिँ यो असहज परिस्थितिका कारण नेपाल आयल निगमले हामीलाई थप कोटा प्रदान गरेकोले हामी अहिले इम्पोर्टलाई बढावा दिँदै हामी सकेसम्म चाँडोभन्दा चाँडो हाम्रो ग्राहक वर्गहरूलाई चाहिँ हामीले ग्यास सप्लाई गर्ने कुरातिर चाहिँ हामी लागिरहेका छौँ सर।
केही कमी चाहिँ किन भयो बुद्धिजी?
हजुर सर,
केही कमी भयो भन्नुभएको छ केही समय अगाडि, 20-25 दिन अगाडि ग्यास आपूर्तिमा, त्यो केही कमी चाहिँ किन भयो?
यसमा यस्तो छ सर, यो हाम्रो यो इन्डियन आयल कर्पोरेसनले चाहिँ यो समय समयमा चाहिँ इन्डियामा यो बुलेटहरूको टेन्डर आह्वान गरेको हुन्छ। यो पटक चाहिँ हामीहरू जुन नेपालमा इम्पोर्ट गरिरहेका केही यो ट्रान्सपोर्टरहरूले चाहिँ यो बुलेटहरूलाई चाहिँ टेन्डरमा राखेको कारणले गर्दा उक्त टेन्डर फाइनल नभइन्जेलसम्मको लागि टेन्डर त्यो बुलेटहरू त्यहाँ इन्गेज भएको कारणले हामी नेपालमा ल्याउने त्यही बुलेटहरू सङ्ख्या कमी भएको कारणले गर्दाखेरि बुलेटको कमीको कारणले गर्दा चाहिँ हामीहरूकोमा अलिकति नेपालमा ग्यासको आयात हुने क्रम अलिकति कम भएको हो सर।
बजारमा अहिले माग अनुसार आपूर्तिमा करिब 30% जति कमी छ भन्ने खालको तथ्याङ्क वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सार्वजनिक गरिरहेको परिस्थिति छ। अझै पनि त्यो स्थिति हो कि होइन?
हो हजुर सर, यस्तो छ। अहिले चाहिँ के छ भने हामीले रेगुलर लगभग 6देखि 7 हजार ग्यास हामी रेगुलर बिक्री गर्थ्यौँ नेपाल ग्यास उद्योगले नर्मल टाइममा। अहिले अब हाम्रो जाडोको सिजनमा 15 देखि 20% चाहिँ हाम्रो यो ग्यास चाहिँ तपाईँको यो उपभोग चाहिँ बढी हुन्छ। यो जाडोको सिजनले गर्दा केही ग्यास खपत बढी नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले तत्कालको अवस्थामा चाहिँ भन्ने ग्यास नपाएको अवस्था केही ठाउँहरूमा हो र अहिले केही समय पश्चात चाहिँ हामीहरूको रेगुलर हामीले बिदाको दिनमा पनि हामीले सप्लाई बढाइरहेका गरिरहेका छौँ र हाम्रो सप्लाईको क्वान्टिटी पनि बढेको कारणले केही दिनमा हामी चाहिँ सहज हुन्छ भन्नेमा हामी लागिरहेका छौँ सर।
केही दिन लाग्छ अझै। विशेष गरी विद्यार्थीहरू सबैभन्दा बढी मारमा परिरहेको भन्ने खबर आएको छ, किनभने उनीहरूको कोठामा भाडामा लिएर बसेका विद्यार्थीहरूको एउटा मात्रै ग्यास सिलिन्डर हुने कारणले गर्दा त्यो सकियो भने तत्काल ग्यास नपाइने, 2-4 दिन कुर्नुपर्ने कारणले गर्दाखेरि समस्या छ भन्ने कुरा चाहिँ यतिखेरको अवस्था चाहिँ के?
हजुर हो।
उपभोक्ताले ग्यास खोज्दै बजारमा जाँदा पाइन्छ कि पाइँदैन?
अब यस्तो छ सर, यसमा चाहिँ के छ भने यो हामीहरूको लगभग नेपाल ग्यास उद्योगको लगभग 400वटा जति डिलरहरू छ, त्यसमा चाहिँ हामीले 400वटा डिलरमा हामी सबै ठाउँमा एकैपटक हामीले पुर्याउन सक्ने सम्भावना त रहेन। हामीले चाहिँ उनीहरूको विक्रेताहरूको बिक्रीको आधारमा हामीले पठाइरहेका छौँ र अहिले पछिल्लो समयमा हामीले अति मर्कामा परेको, अति नै समस्यामा परेका हाम्रा उपभोक्ताहरूलाई को सहजताको लागि चाहिँ हामीले नेपाल ग्यास उद्योगबाट पनि हामीले ग्यास दिने व्यवस्था गरेका छौँ र हिजो मात्रै आयल निगमसँग समन्वय गरेर हामीले एकजना हाम्रो कर्मचारीलाई नै त्यो फोनहरू रिसिभ गर्न लाउने, हामीले चाहिँ प्राप्त फोनहरूलाई समस्याहरूलाई सुनेर हामीले त्यो अनुसार चाहिँ हामीले कुन ठाउँमा कस्तो समस्या छ त्यो अनुसार समाधान गर्नका लागि र साह्रै अब समस्या परेको उपभोक्तालाई चाहिँ हामीले चुलो बन्द नहोस् भन्ने हेतुले हामीले नेपाल ग्यास उद्योग परिसरबाट पनि दिएको अवस्था छ सर।
होइन, नेपालमा ग्यासको अभावको इतिहास हेर्दाखेरि एकदमै त्रासदीपूर्ण इतिहास काठमाडौँवासीले भोग्या हो क्या पटक पटक। त्यस कारणले ग्यास अभाव छ भन्ने खालको हल्ला मात्रै चल्यो भने पनि माग ह्वात्तै बढ्न जान्छ। घरमा ग्यास भइ भए पनि थप ग्यास किनेर राखौँ न त, होर्डिङ गरौँ न त भन्ने खालको मानसिकता बढ्ने गर्छ काठमाडौँवासीहरूमा। त्यस कारणले गर्दाखेरि पनि माग बढेको हुनसक्छ आवश्यकताभन्दा अलिकता माथि।
एकदम एकदम सही कुरा हो।
एउटा कुरो। अर्को जाडो सकिएको छैन अझै, माग अलिक बढी छ। अर्को निर्वाचन नजिकिँदै गर्दा के हुने होला भन्ने कुरामा अलिकता उपभोक्ताहरू चाहिँ अलिक बढी जम्मा गरिराखौँ न त के हुन्छ के हुन्छ भन्ने खालको त्यो खालको मानसिकतामा हुन सक्छन्। यस कारणले पनि माग बढेको होला, होइन त?
हजुर सर, यो निश्चित पनि अहिले के छ भने यो चुनाव, त्यसपछि तपाईँको चुनावको कारण ग्यास नआउने हो कि भन्ने खालको एक खालको त्रास पनि छ। त्यसपछि हामी यो नाकाबन्दी विभिन्न समस्याबाट झेलिरहेको अवस्था झेलेर हामीले त्यो अवस्थामा चाहिँ ग्यास नपाउँदाको अवस्थाहरूलाई धेरै पटक हामी झेलिसकेको अवस्था छ। त्यसले गर्दा उपभोक्ताहरूको नि के छ भने तपाईँको नर्मल समयमा एउटै उपभोक्ताको घरमा 4-5 वटा सिलिन्डरसम्म खाली रहेको अवस्था छ। त्यो बेलामा उपभोक्ताहरूले भर्ने चासो गरेको देखिँदैन र जब अलिकति ग्यास आएन है भनेपछि हरेक घरले अब दुईटा तिनवटा चारवटा सिलिन्डरहरू निकाल्ने, त्यसलाई चाहिँ पसल यो नजिकको पसलमा मलाई यति र यति सिलिन्डर खाली छ यो भर्नुपर्छ भन्ने एक खालको मानसिकताले पनि यो अलिकति यस्तो अभाव भएको देखेको हो। रेगुलरली हेर्ने हो भने यस्तो अभाव नहुनुपर्ने हो होइन सर।
हजुर।
अब यो चाहिँ हामीले चाहिँ अलिकति स्टक राख्ने प्रवृत्तिले पनि यसलाई चाहिँ अलिकति प्रभाव पारेको हो सर।
ल, अब तपाईँहरू सबैभन्दा ठुलो ग्यास उद्योगी हुनुहुन्छ होइन? काठमाडौँका गल्ली र चोकहरूमा नेपाल ग्याँस नपाइने सायदै काहीँ छैन होला। तपाईँ त्यो सुनिश्चितता गर्न सक्नुहुन्छ? ग्यास अभाव हुँदैन, जसरी पनि पुर्याउँछौँ, एउटा सुनिश्चितता र प्रतिबद्धता तपाईँहरूबाट चाहियो। अर्को चाहिँ अब विशेष गरी विद्यार्थीहरू र घरमा एउटा मात्रै ग्यास सिलिन्डर भएकाहरू सबभन्दा बढी पीडित भइरहेको भन्ने सुन्दै गर्दा ग्यास सकिएर कोही भोकै पो सुत्दै हुनुहुन्छ कि? यदि त्यस्तो अवस्था छ भने त्यस्तो कुनै टेलिफोन नम्बर, मोबाइल नम्बर तपाईँ सार्वजनिक गर्न सक्नुहुन्छ? तपाईँलाई फोन गर्ने अथवा तपाईँका कर्मचारीहरूलाई कसैलाई फोन गरेर तत्काल ग्यास उपलब्ध गराउन सक्ने त्यो अवस्था छ बुद्धिजी?
हामीले के गर्छौँ भने नेपाल आयल निगमसँग पनि समन्वय गरेर अहिले हामीलाई नेपाल आयल निगमले पनि यो ग्यास उहाँहरूले आफ्नो तर्फबाट गर्नुपर्ने सपोर्टहरू पनि गरिरहनुपर्छ र हामीले मैले सरलाई भने त्यस्तै समस्या परेको आपतै परिस्थितिमा हामीले हाम्रो कम्पनी उद्योग परिवारबाट पनि दिएका छौँ र त्यस्तो एकदमै समस्या परेको ठाउँमा समस्याहरू हेरेर हामीले त्यो ठाउँमा केही ग्यासहरू पठाएर त्यसै उपलब्ध गराउने पट्टि पनि हामी लागिरहेका छौँ। र सरले यो ग्यासको कुरो आज हामी लगभग 7-8 दिनदेखि यता हाम्रो चाहिँ ग्यासको आउने फ्लो पनि हामीले बढाइरहेका छौँ। त्यो मात्रै पनि हाम्रो 9वटा बुलेटहरू चाहिँ हाम्रो भन्सार पास भइसकेको अवस्था छ। त्यो भनेको लगभग सरको त्यो भनेको 11,000 जति ग्यास चाहिँ भर्न सक्ने ग्यास चाहिँ हाम्रो भोलिसम्ममा हाम्रो कम्पनीमै यस उद्योगमा आइपुग्ने र हामीले बिहान बेलुका नभनिकन हाम्रो उद्योगमा प्राप्त भएसम्म, ग्यास प्राप्त भएसम्म हामी चाँडो चाँडो चाहिँ हाम्रो उपभोक्ताहरूकोमा डिलर मार्फत उपभोक्ताकोहरूकोमा पुर्याउने काममा चाहिँ हामी लागिरहेका छौँ।
बुद्धिजी, तपाईँ
सरले भन्नुभयो हामीले
कुनै मोबाइल नम्बर छ तपाईँले सार्वजनिक गरेर
म हजुरलाई एउटा नम्बर पनि नोट गर्नु,
भन्नुहोस् त।
हजुर म हाम्रो कर्मचारीको नम्बर पनि दिन्छु। उहाँले चाहिँ अब हाम्रो कुनै पनि त्यस्तो समस्या पऱ्यो, कोही खानै पाउनु भएन, कसैलाई ग्यास अभावले गर्दा चुलो नै बलेन भने उहाँसँग सम्पर्क गरेर उहाँलाई आफ्नो समस्या टिकाउन सक्नुहुन्छ र त्यस उहाँहरूलाई कसरी हामी चाँडोभन्दा चाँडो ग्यास पुर्याउने भन्ने तर्फ पनि हामी लागिरहेका छौँ। सरले नम्बर हजुरले सार्वजनिक गरिदिँदा हुन्छ, 98029
98029,
50
हजुर,
417
50416
7 सर।
7, हजुर, 98 029 50 417 हो बुद्धिजी?
यो सेभेनमा चाहिँ हाम्रो 50 4 4 17। हजुर हजुर।
अह कसले उठाउनुहुन्छ यो मोबाइल नम्बर?
त्यसै गरी हामीले हजुर सर
कसले उठाउनुहुन्छ यो मोबाइल नम्बर? मोबाइल कसले उठाउनुहुन्छ यो नम्बरको?
अजित महर्जन,
अजित महर्जन भन्नुभयो, मैले यहाँको आवाज राम्रोसँग बुझिरहेको छैन।
हजुर अजित महर्जन।
ल ठिक छ, एकछिन यो नम्बर हजुर एकैछिन बुद्धिजी, आम हाम्रा दर्शकहरूलाई कृपया तपाईँलाई काठमाडौँ उपत्यकाभित्र बसिरहनु भएको छ र ग्यासको अभाव छ भने नेपाल ग्यासका कर्मचारी हुनुहुन्छ अजित महर्जनजी, उहाँको नम्बर हो 9802950417मा तपाईँले फोन गरेर तपाईँको घर नजिकबाट ग्यास किन्न सक्नुहुन्छ। ग्यास उपलब्ध गराउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुद्धि पण्डितजी हुनुहुन्छ नेपाल ग्यासका प्रबन्धक। अजित महर्जनलाई हाम्रो आग्रह छ, अब यसरी हामीले सार्वजनिक रूपमा टेलिभिजनबाट तपाईँको नम्बर सार्वजनिक गर्दै गर्दा तपाईँलाई धेरै फोनहरू आउन सक्छ। दुःख नमानिकन तपाईँले कृपया 2-4 दिन दुःख गर्नुपर्ने हुन्छ। राष्ट्रको सेवा गर्ने मौका पनि हो अजितजी तपाईँलाई, किनभने भोकै सुत्न बाध्य हुने कोही परिवार छ, कोही विद्यार्थी हुनुहुन्छ, कोही घरमा हुनुहुन्छ र उहाँलाई तपाईँको कारणले गर्दाखेरि ग्यास उपलब्ध छ भने तपाईँले धर्म गर्ने यो मौका पनि हो, राष्ट्रको सेवा गर्ने एउटा मौका पनि हो। त्यही नै हो राष्ट्रवाद भनेको, त्यही नै हो राष्ट्र सेवा भनेको। अजित महर्जनलाई हामी आग्रह गर्छौँ कृपया तपाईँले मोबाइल उठाइदिनु होला र तपाईँले सकेको सहयोग गर्नुहोला। हामी मोबाइल नम्बर पुनः सार्वजनिक गर्छौँ आम दर्शकका निमित्त 9802950417, 9802950417 यो अजित महर्जनजीको नम्बर हो। उहाँ नेपाल ग्यासका कर्मचारी, जिम्मेवार कर्मचारी हुनुहुन्छ र उहाँले काठमाडौँ उपत्यकामा जहाँसुकै पनि ग्यास उपलब्ध गराउनका निमित्त पहल गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ। कृपया हाम्रा दर्शकहरू तपाईँले अथवा तपाईँको घर नजिक कसैलाई ग्यास अभाव भएको थाहा पाउनुभयो र उहाँहरू टेलिभिजनको यो कार्यक्रम हेर्न पाइरहनु भएको छैन भने कृपया तपाईँहरूले पनि सहयोग गरिदिनु होला। नम्बर हो 9802950417। अजितजीलाई हामी पुनः आग्रह गर्छौँ कृपया तपाईँहरूले सहयोग गर्नुपर्ने, राष्ट्रको सेवा गर्नुपर्ने यो मौका अवसर पनि हो। मोबाइल बज्दै गर्दा, घन्टी बज्दै गर्दा म उठाउँदैन फोन भनेर नबस्नु होला। तपाईँले नउठाएको एउटा फोनको कारणले कुनै परिवार भोकै सुत्न बाध्य हुनसक्छ। कृपया तपाईँले मोबाइल फोन उठाइदिएर कृपया सहयोग गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। बुद्धिजी, ल थप तपाईँहरूले जुन अहिले सहयोग गरिरहनु भएको छ यसका निमित्त धन्यवाद छ। अन्तमा केही भन्नु छ भनेको 2-4 दिनपछि पूर्ण रूपमा ग्यास अभावको अन्त्य हुन्छ, त्यही हो?
हामीले लगभग हप्ता 10 दिनमा चाहिँ हामी एक खालको ग्यास प्राप्त गर्ने उपभोक्ताले प्राप्त गर्ने किसिमले चाहिँ हामीले काम गर्न लागि काम गरिरहेका छौँ सर।
हस् हस् बुद्धिजी, धेरै धन्यवाद छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक।